सुखिनः सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै दिन के कसरी बित्नेछ भनेर तपाईहरूकै राशिफल लिएर म उपस्थित भइसकेकी छु। दर्शकवृन्द, राशिफल सुरु गर्नुभन्दा अगाडि जानौं आजको पञ्चाङ्ग। श्री शाके 1941 विक्रम सम्वत 2076 साल असोज 6 गते सोमबार, इस्वी सन् 2019 सेप्टेम्बर 23 तारिक, पितृपक्ष नवमी तिथि, आद्रा नक्षत्र, बरियान योग, वणिज करण, चन्द्रमा मिथुन राशिमा, आनन्दादि योगमा काल योग, सूर्य दक्षिणायन, शरद ऋतु, दशमी श्राद्ध, मातृ नवमी। आज सूर्योदय बिहान 5:53 र सूर्यास्त साँझ 5:58 हुनेछ। त्यस्तै आजको राहुकाल बेला बिहान 7:45 देखि 9:15 बजेसम्म रहनेछ र आज कुनै पनि कार्य गर्दा पश्चिम दिशातिर फर्केर गरेमा सफलता प्राप्ति हुनेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
बल तथा पराक्रममा वृद्धि हुने योग रहेको छ। मित्रजनहरूसँगको सम्बन्धमा प्रगाढता छाउनेछ। स्वास्थ्यमा सामान्य सुधारको योग रहेको छ। आमदानीको क्षेत्र मध्यम रहनेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ।
वृष राशि,
स्थिर क्षेत्रमा गरिएको लगानी उत्तम साबित रहनेछ। सभा सम्मेलन जन्य कार्यमा सहभागिताको योग बनेको छ। स्वास्थ्यमा सामान्य तनावको योग रहेको छ। आमदानीको क्षेत्रमा पनि सामान्य तनाव उत्पन्न हुन सक्नेछ।
मिथुन राशि,
नयाँ कार्य थालनीको निम्ति उत्तम समय रहेको छ। मनमा सामान्य चिन्ताले बास गर्नेछ। साझेदारी कामको क्षेत्रमा हात नहालेकै उत्तम रहनेछ। त्यस्तै साधारण चोटपटक लाग्न सक्ने सम्भावना रहेको छ। दाम्पत्य सम्बन्धमा पनि सामान्य खटपट आइपर्न सक्नेछ।
कर्कट राशि,
मित्रजनहरूको लागि खर्चमा वृद्धि हुनेछ। खराब संगतको कारणले सामान्य झन्झट बिहोर्नु पर्नेछ। व्यापार व्यवसायमा सामान्यतया हानिको सामना गर्नुपर्नेछ। क्रोधको कारण मानसिक चिन्ता रहन सक्छ।
सिंह राशि,
हर कोहीको पूर्ण विश्वास नगर्नुहोला, धोका हुन सक्छ। परिश्रमको कदर हुने योग रहेको छ। रचनात्मक कार्यमा समय व्यतीत रहनेछ। पारिवारिक मेलमिलाप बढे तापनि दाम्पत्य सुखमा बाधा आउनेछ।
कन्या राशि,
मान्यजनको साथ र सहयोग प्राप्त नहुनाले मनमा चञ्चलताले बास गर्नेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। कष्टकर यात्राको योग रहेको छ। पठन पाठनको क्षेत्र भने त्यति राम्रो रहने छैन। सवारी साधनको प्रयोगमा पनि विशेष ध्यान दिनुपर्ने समय रहेको छ। त्यस्तै खानपानको क्षेत्रमा पनि सजग रहनुपर्ने समय रहेको छ।
तुला राशि,
यात्राकारक समय रहेको छ। तपाईको मेहनतको फल अनायासै अरूलाई मिल्नेछ। गरिरहेको काममा सामान्य झन्झट बिहोर्नु पर्नेछ। अरूको बसमा गरिएको कार्यले मनमा खिन्नता दिलाउनेछ।
वृश्चिक राशि,
शारीरिक अस्वस्थताका कारण कार्य सम्पादनमा समस्या आउन सक्छ। मान्यजनको साथ र सहयोग पूर्ण रूपमा प्राप्त नहुनाले मनमा खिन्नता उत्पन्न हुनेछ। माल सामानको क्षति बिहोर्नु पर्ला, सजग रहनुहोला। निरन्तर भइरहेको कार्यबाट विशेष लाभ लिन सकिनेछ।
धनु राशि,
प्रेमी प्रेमिका बीचको सामान्य मनमुटाव रहन सक्छ। व्यापार व्यवसायको क्षेत्र मध्यम रहेको छ। तपाईले कसैमाथि गरेको विश्वासमा विश्वासघात हुने समय रहेको छ। अधिक आत्मविश्वासको कारण बन्न लागेका कार्यहरू विफल हुनेछन्।
मकर राशि,
तपाईका शुभचिन्तकहरूको संख्या बढ्नेछ भने शत्रु पक्षहरू कमजोर हुनाले विघ्न बाधाहरू हट्नेछन्। स्वास्थ्य सम्बन्धी सामान्य असर भोग्नु पर्नेछ। आजको सामान्य खर्चले भोलिलाई फाइदा हुनेछ। टाढाको मित्रसँग अप्रत्याशित मिलन हुनेछ। त्यस्तै सामूहिक कार्यमा खर्च बढ्नेछ।
कुम्भ राशि,
पारिवारिक झोरझमेलाले सताउन सक्छ। सामान्य अप्रिय खबरले मानसिक चिन्ता बिहोर्नु पर्ला। साझेदारी कामको आम्दानी भने उत्तम रहने छैन। आँट र साहसको वृद्धि हुनेछ। त्यस्तै पठन पाठन सफल रहनाले बौद्धिकताको सर्वत्र कदर रहनेछ।
मीन राशि,
परिश्रम अनुरूप फल प्राप्ति नहुनाले मनमा खिन्नता बोध हुन सक्छ। परिश्रम अनुरूप फल प्राप्ति नहुनाले मनमा खिन्नता बोध हुन सक्छ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग प्राप्त हुनाले मन प्रसन्न रहे तापनि अरूको अनुसरण गर्दा प्रिय व्यक्तिहरूबाट टाढिएको अनुभव हुनेछ। पारिवारिक साथ र सहयोगबाट कार्य सम्पादनमा मद्दत पुग्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भए पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।